रोजगार मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम रोजगारीका आवाज नेपाल टेलिभिजन प्लसको यो पर्दामा सदाझैँ आज पनि लिएर उपस्थित भइसकेका छौँ। आउनुहोस्, आजको कार्यक्रम सुरुवात गरौँ। दर्शकवृन्द, कार्यक्रमको सुरुवातमा हामीले सातामा भएका केही गतिविधिहरू समेटेका छौँ।
भिजिट भिसा र सोबाट सिर्जित समस्या तथा समाधानका उपायहरू सम्बन्धमा सिफारिस गर्न गठित कार्यदलले गृहमन्त्री बालकृष्ण खाँडलाई आफ्नो अध्ययन प्रतिवेदन बुझाएको छ। भिजिट भिसामा विदेश जाने नेपालीको वार्षिक करयोग्य आय कम्तीमा 10 लाख रुपैयाँ बराबर हुनुपर्ने, साथै त्यसको 50% रकम कम्तीमा 5 लाख रुपैयाँ बैंकमा आफ्नै नाममा हुनुपर्ने व्यवस्था गर्न प्रतिवेदनमा सिफारिस गरिएको छ। आफन्त भेटघाटका लागि विदेश जाने बाहेकका हकमा कार्यदलले यस्तो सिफारिस गरेको हो। प्रतिवेदनमा भिजिट भिसा सम्बन्धी मौजुदा मापदण्ड तथा कार्यविधिलाई परिमार्जन गरी लागू गर्ने, श्रम स्वीकृति प्रक्रियामा रहेका जटिलता सुधार गरी अधिकतम सरलीकृत, पारदर्शी र छिटो बनाउने, भिजिट भिसामा पठाउँदा सहजीकरण गर्ने व्यक्ति र संस्थाहरूलाई कानुनी दायरामा ल्याई जिम्मेवार बनाउन सुझाव दिइएको छ।
भिजिट भिसा सम्बन्धी नै अध्ययन गर्ने एउटा कार्यदल गृह मन्त्रालयले एउटा कार्यदल पनि बनाएको थियो। त्यो कार्यदलको संयोजक फणेन्द्र मणि पोखरेल, उहाँ गृह मन्त्रालयको सहसचिव पनि हुनुहुन्छ। उहाँसँग अब भिजिट भिसामा विदेश जानेहरूलाई कसरी सरकारले नियन्त्रण गर्दैछ अथवा सरलीकरण गर्दैछ, यो विषयमा कुराकानी गर्दैछौँ। आजै मात्रै तपाईँहरूले एउटा सूचना पनि निकालिसक्नु भएको छ, भिजिट भिसालाई अलिकति व्यवस्थित गर्नका लागि मन्त्रालयले अब अलिकति सहजीकरण पनि गर्नुपर्छ भनेर एउटा सूचना निकाल्नु भएको छ। यो भिजिट भिसालाई सरकारले अब कसरी व्यवस्थित गर्दैछ?
एउटा भिजिट भिसा टुरिस्टको रूपमा जाने, अर्को टुरिस्ट नभइकन हाम्रा वैदेशिक रोजगारका केही समस्या छन्, अलिकति त्यो छिटो छरितो काम हुने प्रवृत्ति नहुँदाखेरि, त्यहाँ झन्झटिलो प्रोसेस हुँदाखेरि मान्छेले छरितो किसिमले भिजिट भिसा पाइँदो रहेछ। कामदार मान्छे चाहिँ श्रमिकको रूपमा भिजिट भिसा लिएर गन्तव्य मुलुक पुग्ने, अनि त्यहाँ काम नपाउने, काम नपाएपछि अलपत्र परेर हामीलाई राज्यले केही गरेन भनेर भन्ने अवस्था आएर हामीले 1.5-2 महिना अगाडि यो बन्द पनि गऱ्यौँ, केही दिन बन्द गऱ्यौँ। त्यसपछि हामीले 7-8 बुँदे निर्देशन पनि जारी गऱ्यौँ। त्यो निर्देशन जारी गरिसकेपछि पनि अहिले नियन्त्रणात्मक अवस्था हो, यसलाई व्यवस्थापन गर्नुपर्छ भनेर नै हामी लाग्यौँ। मानवाधिकार संरक्षण गर्नको लागि राज्यले त व्यक्तिका मानवाधिकार, जस्तो यहाँबाट मानवाधिकारको रूपमा मान्छे भिजिट भिसामा खाडी मुलुक जान्छ, त्यहाँ दुःख पाउँछ, रोजगारी पाउँदैन, यहाँ ऋण लिएर गएको हुन्छ, गलत किसिमले गलत बाटोबाट गलत पैसा धेरै बढी पैसा तिरेर चाहिँ गएको हुन्छ। त्यस्तोमा मान्छे फस्नु हुँदैन। भिजिट भिसा भनेर जाने हो भने टुरिस्टकै रूपमा ऊ बस्नु पर्यो, टुरिस्टकै रूपमा उसले व्यवहार गरेर फर्किनु पर्यो। हाम्रो रोजगार भिसा छुट्टै छँदैछ, त्यो प्रयोग नगरी भिजिट भिसामा जाँदाखेरि मान्छे अलपत्रमा परेको आउँदाखेरि हामीले बन्द गरेको पनि हो। चप्पल लाएर जाने मान्छे, पैसा नभएको मान्छे एयरपोर्टबाट जाँदैछ भने त्यसको मानवाधिकार भनेको राज्यले नजाऊ भनेर भनिदिनु, सुरक्षित यहीँ छ भनेर भनिदिनु चाहिँ त्यसको मानवाधिकार संरक्षण हो जस्तो लाग्छ। न कि ऊ बेखर्ची भएर विदेशमा बस्यो भने उसको मानवाधिकार संरक्षण चाहिँ हुँदैन। त्यसैले हामीले त्यतातर्फ पनि विचार गर्नुपर्छ जस्तो लाग्छ, एउटा कुरो। दोस्रो कुरो, अब व्यक्ति जान्छ भने ऊ रोजगारीको सुनिश्चित भएर जाओस्। कुनै कम्पनीमा कहीँ काम गर्छु भनेर कुनै देशमा जान्छ भने हाम्रो श्रमिक भिसाले त त्यस्तो रोजगारीको ग्यारेन्टी सुनिश्चित गराउने व्यवस्था गरेको छ। यद्यपि त्यसमा केही समस्या छन् भने त्यसलाई सरलीकरण गर्नुपर्छ भनेर पनि हामीले सिफारिस गरेको छ। तर ऊ रोजगारीको सुनिश्चित भएर उसको बिमाको व्यवस्था गरेर गयो भनेदेखि ऊ आपत्तिमा पर्दैन, ऊ रोजगारी ग्यारेन्टी भएर जान्छ। भिजिट भिसामा जाने मान्छे टुरिस्टै हो, टुरिस्टकै रूपमा चाहिँ जाओस् भन्ने हाम्रो सोचाइ भएर हामीले यो रिपोर्ट ल्याएका हौँ। हामीले यो रिपोर्टमा ल्याउँदाखेरि एक दुईवटा कुरा चाहिँ अलिक बढी चर्चामा आए। जस्तो हामीले 10 लाख वार्षिक आम्दानी, 5 लाख रुपियाँ उसको बचत र ऊ चाहिँ कर प्रणालीमा नेपालमा आबद्ध भएको भन्ने कुरो, त्यो इन्डिपेन्डेन्ट पोइन्ट हो। त्यो भनौँ न, मानिलिउँ त्यहाँ धेरै कुराहरू छन्। उसका परिवारका मान्छे उता बसेका छन् भने तिनीहरू जान पाए। +2 पास गरेको छ, अमुक देशको भाषा जानेको छ, अङ्ग्रेजी जानेको छ भने ऊ जान पायो।
केही पनि छैन भने ऊ 10 लाख रुपियाँ आम्दानी गरेर 5 लाख बचत गरेछ भने त्यो देखाएर पनि जान पायो भनेको हो। त्यो अनिवार्य होइन 10 लाख र 5 लाख भन्ने कुरो। तर यहाँ के छ भने अनिवार्य भनेर प्रचार भइदियो, गलत प्रचार भएर पनि अलिकति नेगेटिभ म्यासेज गयो। त्यस कारणले गर्दाखेरि हामीले भिजिट भिसालाई रोक्नै खोजेको होइन, व्यवस्थापन गर्न चाहिँ खोजेको हो। हाम्रा व्यक्तिका अधिकारहरू एउटा हामीले व्यक्तिका अधिकारहरू पालना हुन्, व्यक्ति बेखर्ची भएर विदेशमा अलपत्र नहोस् हाम्रो नागरिक भनेर चाहिँ हामीले गर्ने व्यवस्था गर्न खोजेको हो। तर यो गलत किसिमको म्यासेज गइदियो। तपाईँहरूको यो च्यानल मार्फत म यसको सकारात्मक पक्ष चाहिँ गइदियोस् भन्ने आग्रह पनि गर्दछु। र आज हामीले अलिकति यसलाई व्यवस्थित गर्नु पर्यो भनेर त्यही जुन हामीले रिपोर्ट थियो त्यही रिपोर्टकै आधारमा हामीले 5-7 वटा बुँदामा चाहिँ हामीले आजै तयार गरेका छौँ। उनीहरू चाहिँ खाडी मुलुकभन्दा बाहिर कम्तीमा एक पटक र खाडी मुलुकभन्दा को हकमा दुई पटक विदेश भ्रमण गरेको छ, अभिलेख छ भने त्यो जान पाउँछ। त्यसलाई 5 लाख र 10 लाख चाहिँदैन, त्यो इन्डिपेन्डेन्ट हो।
अहिले यो तपाईँहरूले प्रतिवेदन जुन दिनुभयो गृहमन्त्रीज्यूलाई, त्यो प्रतिवेदन हेर्दाखेरि चाहिँ एक प्रकारको आवाज के उठिरहेछ भने सरकारी संयन्त्रबाट पो पास भएर गएका हुन् त, त्यसलाई नियन्त्रण गर्ने सरकारी जुन इमिग्रेसनबाट नै जाने लाई चाहिँ अलिकति कडाइ गर्ने चाहिँ सुझाव आएन भन्ने कुरा पनि आएको छ।
इमिग्रेसनलाई कडाइ गर्न हामी लागिरहेका पनि छौँ, त्यहाँ हाम्रा विभिन्न एजेन्सीहरू पनि छन्। अब जस्तो तपाईँ र म केमा लुज हुन्छौँ, तपाईँ र मेरो इन्टिग्रिटीमा कहाँ लुज हुन्छौँ भन्ने कसैले पनि पत्ता लगाउन सक्दैन। व्यक्तिको इन्टिग्रिटी पत्ता लगाउन साह्रै गाह्रो हुँदो रहेछ है। हामी पनि लागेका छौँ, त्यहाँका मान्छेहरू पनि लागिराख्नु भएको छ। त्यसैले गर्दाखेरि अब त्यसलाई कन्ट्रोल गर्न पनि त्यहाँ मेकानिजम चाहिँ छ, हामीले गरि पनि राखेको छ। अब तर अब तपाईँको भनाइ पनि ठिक हो, राज्यले आफ्ना संयन्त्र पनि त दरिलो बनाउनु पऱ्यो नि भन्नु, म त्यसमा अन्यथा सोध्दिनँ।
दरिलो बनाउनु।
तर पनि के छ भने हाम्रा संयन्त्रहरूले पनि गलत प्रवृत्ति त एक्लै त गर्दैन, त्यहाँ कोही बिचमा मिलेको हुन्छ अथवा कसैले दिएको हुन्छ होला।
अब यो तपाईँहरूको बुझाइअनुसार चाहिँ यो अध्ययन प्रतिवेदन बुझाइसकेपछि अब यो व्यवस्थित हुन्छ भन्ने तपाईँहरूको बुझाइ हो?
तपाईँ हामी अथवा घुम्न जाने मान्छेले एक दिन दुःख पायो भने हामी त्यसमा एकदम सिन्सियर छौँ। जस्तो एक दुई तिन दिनभित्रमा दुःख पायो भने आजै हामीले निकालिहाल्यौँ अर्को, त्यो किसिमको हामी रिजिड छैनौँ। कसैले मलाई फोन गरेर पनि राति 12 बजे पनि मलाई भनेको छ, यहाँ मलाई अप्ठ्यारो पऱ्यो भने मैले राति 12 बजे नै फोन गरेर त्यो मान्छेलाई कसै किन रोक्यो भनेर पनि रेस्पोन्स गरेर गरेको छु। त्यस कारणले गर्दाखेरि हामीले पब्लिकको लागि डेलिभरी गर्ने कुरामा हामी सदैव तत्पर पनि छौँ होइन। तर कस्तो देखियो भने हामी तत्पर हुँदाहुँदै पनि हामीले गरेका राम्रा कामहरू चाहिँ अलिकति प्रचार भइदिनु पर्थ्यो कि भन्ने हामीले लागेको हो। जस्तो अब उदाहरणको लागि विदेश अशक्त मान्छे विदेश नगइदिनुहोस् भन्ने हाम्रो भनाइ हो। जो सक्नुहुन्न, जो त्यहाँ तपाईँहरू जान हैसियत पुगेको छैन, तपाईँहरूसँग पैसा छैन, तपाईँहरूसँग त्यहाँ रोजगारीको ग्यारेन्टी छैन भने त्यसरी चाहिँ नगइदिनुहोस्, अलपत्र परिन्छ भन्ने सन्दर्भमा मात्रै हामीले रोकेका हौँ।
घुम्नैका लागि जानुहुन्छ उहाँहरूलाई चाहिँ कुनै समस्या पर्दैन?
पर्दैन। केही समस्या छ भने त्यहाँको 10 नम्बर हो, डिजीको 6 नम्बर हो, मेरो 3 नम्बर हो, फोन गरेर सहजीकरण पनि हामीले गरिदिइराखेकै छ। त्यस्तो समस्या चाहिँ नपर्ला जस्तो लाग्छ।
होइन, अस्ति भर्खरै मात्रै पनि हो नि त, यो भर्खर नियम आउँदैछ, केही हाम्रा पत्रकार साथीहरू नै जाँदाखेरि केही कम्पनीका मान्छेहरू घुम्न आफ्नो आमाहरू।
होइन, अस्ति केही दिन त रोकिएको हो, रोकेको कुरोलाई हामीले रोकेकै भन्नुपर्छ। त्यति बेला हामीले रोकेको थियो। अब अहिले आजदेखि चाहिँ हामीले यसलाई खोलिदिएको छ।
यो जुन भिजिट भिसाको समस्या छ अथवा भिजिट भिसाका नाममा वैदेशिक रोजगारमा जाने र ठगीमा पर्ने जुन समस्या आएर यो तपाईँहरूले सुझाव बुझाउनु भएको छ, अब यो तपाईँहरूको सुझाव अनुसार आउनलाई गृह मन्त्रालयले यसलाई अब कानुन त निर्णय गरेर ल्याउनलाई कति समय लाग्ला?
एक तहको निर्णय हाम्रो भइवरी भोलिदेखि नै कार्यान्वयनमा आइहाल्यो। अब अर्को हाम्रो के छ भने कार्यविधि एउटा बनाउने भनेर चाहिँ भनेको छ अध्यागमन विभागलाई। अध्यागमन विभागले कार्यविधि बनाउनु 2-4 दिन लाग्ने भनेकाले हामीले निकालेको हौँ। यिनीहरूलाई समेटेर नयाँ कार्यविधि आउँदैछ।